अर्को घर हो होइन, मैले तपाईँलाई देखाएको छुट्टै घर हो, यो चाहिँ अर्को घर हो। ल यो घरको बारेमा बताउनु त।
यहाँ पनि तोडफोड गरेको छ,
ल हेर्नुहोस् यहाँ ढुङ्गाहरू है। यो ढोका तोडफोड गरेको कि के हो दिदी? यो के कहाँबाट आएको यो?
फुटाएकै हो यो पनि।
ल यो ढोकाहरू ल यसरी फुटाएर यहाँ पनि प्रवेश गरे होइन। ल यहाँ जस्तो छ त्यस्तै यहाँ हामीले ल हेर्नु यहाँ ढुङ्गा बर्साएको, यो कत्रो कत्रो ढुङ्गा चाहिँ यहाँ बर्साइएको छ होइन।
हेर्नु न योहरू केहरू सुङ्गा बनाउँछ, अब हामीलाई त आउँदैन नाम पनि।
ए असुर ग्यासको ल, यो असुर ग्यासको चाहिँ यसरी भित्र घरभित्र यसरी असुर ग्यास हानिएको छ होइन।
यतापट्टिकोबाट। अनि यहाँको महिला दिदी बहिनीहरू नअटेको पाहुनाहरू सबै यता राखेको थियो, यहाँबाट कुट्दै निकाल्दै लगेको, यहाँबाट तान्दै घिसार्दै कुटपिट गर्दै।
ल हेर्नु ढुङ्गा यहाँबाट ल हेर्नु, ल हेर्नु यहाँ घरबाट।
हेर्नु नि त्यहाँ घरबाट
दिदी एकछिन यता आउनुहोस् त। यो यहाँ त तपाईँहरूको चाहिँ यो घर भत्काएको ल हेर्नु। ल यस्तो तरिकाले चाहिँ घर भत्काएर यस्तो भएको कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। यो के भन्छ पुलिसहरूले चाहिँ यहाँबाट भत्काएको दिदी होइन?
तालातिर पनि छ होला ढुङ्गा, तालामा पनि हो।
पुलिसले यो घर चाहिँ यहाँबाट फुटाएको यो
अब आउनु चाहिँ सुरुमा पुलिसहरू यताबाट आउनु भएको थियो। मेरो विचारमा यो गरेको चाहिँ भिजिलान्ते नै हो, तल्लोपट्टिबाट अरू नै आएको थियो हेलमेट लाउने यता तलबाट, तिनीहरूको काम जस्तो लाग्यो।
सिभिल ड्रेसमा आएको थियो।
हेलमेट लाउनेहरू पनि थियो।
ए ल हेर्नु कहाँबाट?
अनि यस्तो यो चिल्लो ढुङ्गाहरू त हाम्रोमा थिएन, कहाँबाट आयो हेर्नु,
यो चिल्लो ढुङ्गाहरू थिएन, यो चाहिँ बोकेरै लिएको दिदी।
खै बोकेर ल्यायो जस्तो लाग्यो। यस्तो ढुङ्गाहरू थिएन हाम्रोमा, उता भएको अलिकति आगो फुकेको चाहिँ थियो, अरू लट्ठीहरू ढुङ्गाहरू कहाँबाट आयो?
ल यसरी पुरा तयारी साथ आएको देखिन्छ होइन।
होइन, यहाँ उसको खोका चाहिँ टियर ग्यासको
टियर ग्यासको खोका यहाँ रहेछ एउटा।
यस्तो छ एउटा तल दुईवटा थियो,
जोडिएको चाहिँ मजाले खिचिदिनु त।
ए
एकछिन म पल्टाइदिन्छु ल।
त्यो तालामा चाहिँ अहिले छैन रहेछ।
ल टियर ग्यासको यो खोका है, यो खोका यो
टियर ग्यासको यो घरभित्र हानेर घरभित्रै रहेको।
घरभित्र हानेर घरभित्रमा भएको ज्याजती म देखाउने छु तपाईँहरूलाई। यो चाहिँ अर्को घर, त्यो अघिको घरभन्दा अर्को घर हो। यो घरमा जुन ज्याजती भएको छ तपाईँले देख्न सक्नुहुन्छ। ऊ त्यहाँ फुटेको छ, ऊ त्यहाँ ढुङ्गा हानिएको छ होइन। अब यहाँ चाहिँ बन्द गरेर जानुभएको भन्दाखेरि यहाँ ढुङ्गाहरू छ, यहाँ ढुङ्गाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ढुङ्गाहरू त्यहाँ उसले हेर्नुहोस्, त्यहाँ अहिले पनि टिपिसकेको रहेनछ है ढुङ्गाहरू बर्साएको। अब यहाँ पनि हानेको कुराहरू देखिन्छ। ल तपाईँहरूले देख्नुहुन्छ। ल त्यहाँ कति धेरै ढुङ्गाहरू यहाँ बर्साएर यहाँ हानेको। यो चाहिँ के कारणले यस्तो भयो, धेरै ज्याजती गरियो मलाई थाहा भएन है। ल तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त। ल यो घर जुन घर छ यो घरमा भएको ढुङ्गाहरू आक्रमण, लट्ठी आक्रमण यहाँको बारेमा पनि म तपाईँहरूलाई देखाउने छु है त। ल यो घरमा खै त यस्तो गरेर यो घर भत्काएर यो आक्रमण गरेर होइन यति धेरै भएको रहेछ होइन। ल यो घरभित्र पनि छिरेको हो मान्छेहरू। यो घर चाहिँ फुटाइदिएछ। ल घर पनि फुटाएर ल यति धेरै हेर्नुहोस् यो घरमा यहाँ टियर ग्यास अघि मैले तपाईँलाई देखाइहालेँ, टियर ग्यास हानेर घरभित्र। ल भन्नु, ल यति धेरै अवस्था छ। ल भन्नु त यसको बारेमा बताउनु त, यसको बारे।
अब यहाँ के भन्दा खानाको पकाउने ठाउँ यहाँ थियो, खाना पकाइरहेको थिएँ।
ओके।
अब साथीहरू खाना पर्खेर बसिरहेको थिएँ। अब किनभने उहाँहरू त किनभने माथि काफ्लेपाटीबाट पैदल यात्रा गरेको यहाँसम्म, अनि खाँदै थिएँ, कोही खाँदै थिए, खाना पकाउँदै थिए।
कोही खाँदै थिए अरे?
त्यो गर्ने बित्तिकै यहाँ भरे जब यहाँ प्रहरीहरू चाहिँ प्रवेश भयो यो निजी निवासमा, निजी निवासपछि यहाँको यो सबै यो भत्काइदिएर अब यो कुर्सीहरू आगो लगाइदिएर उनीहरूको चाहिँ अन्तिम अन्तिममा हो। अनि यो तपाईँको चाहिँ लुगाहरू ज्याकेटहरू सबै डढाइदिएको छ
यो चाहिँ कसले जडाइदिएको भन्नु त?
सबै प्रहरीहरूले, प्रहरीको काम प्रहरीले।
प्रहरीले जलाइदिएको यो। अनि यो ज्याकेटहरू, यो प्वाइन्टहरू, यो लुगाहरू, यो ज्याकेटहरू, यो उठा यो झोलाहरू पनि डढाइदिएको रहेछ न।
अब यो हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, यी झोला सोलाहरू हेर्नुहोस् यस्तो हालतमा छ। यो सबै उनीहरूले विध्वंसै गरिदियो। अब त्यो कुरै नगरौँ न, अब पुरै त्यो म्यासेकर, अब यो त पुरै चाहिँ अब यो लडाइँ नै जस्तो मैदानै बनाइदियो क्या। किनभने उहाँहरू भनेको त उहाँहरूलाई किन नर्मल चाहिँ सिभिलियन भन्दा उहाँहरू चाहिँ ट्रेनिङ तालिम प्राप्त गरेपछि यस्तो किसिमको उग्र रूप देखाउनु भनेको त यो त सही कुरा भएन।
युद्ध।
उहाँलाई त्यसैको लागि तालिम गरे अब सहने हो, न्युट्रलाइज गर्ने हो, शान्ति वातावरण कसरी हुन्छ भने। तर त्यो दिनको चाहिँ घटना कस्तो देख्यो भन्दाखेरि सबैलाई ठोक्ने नै भन्ने कुरा भयो कि सबैलाई हान्ने नै भनेपछि अब मैले भनिसकेँ, अब घाइतेहरू झन्डै 25-30 जना छ, नर्मल छ, कोही चोटपटक खाने लठेहरू डढालोमा खुट्टामा त्योसँग नर्मल छ। अब मुख्य मुख्य टाउकोमा हान्नेहरू चाहिँ अहिले उनीहरू चाहिँ अब
मेजर साहब यो यसको बारेमा बताउनु। यो खाना खाने ठाउँहरू भएन, यो कुर्सी पनि जलाइदिएको,
यो सबै खाना पकाएको एडमिट सबै कुर्सी हेर्नुहोस् न, यो लाइभै छ नि, तपाईँलाई भन्नै पर्दैन, यो हेर्नुहोस् न यस्तो छ। ल अब यो जलाइदिएको हुन्छ सबै।
त्यो ज्याकेट पनि त्यो उचालिदिनु त।
अब यो ज्याकेट, हेर्नुहोस्, अब योहरू हेर्नुहोस्, यो अब सबै सबै बिचरा त्यो भाइहरू यहाँ खाना पकाउँदै गरेको टोलीको यी अब यो दर्शन गरेर आएको थिएँ माथि होइन, दर्शन गरेर माथि चाहिँ बुङबुङमा दर्शन गरेर आएको थिएँ।
यो कसको ज्याकेट हो, कहाँ हुनुहुन्छ? यो घाइतेको हो कि है? यो झोलाहरू होइन? यो पूजा,
अब कोही माथि डाँडैसँग पुगेँ दर्शन।
यो प्रसादहरू बोकेको हो के अरे? पैसाहरू पनि छ कि के हो त्यहाँ त?
पर्छ पैसा त होइन, एउटाको चाहिँ त्यहाँ बिचरा त्यो भित्र अहिले जेलमा हुनुहुँदो रहेछ, योगिन लाउती भनेको चाहिँ यहाँ बिचरा।
होइन, यहाँ के के छ ऊ त्यहाँ हेर्नु त, त्यतिकै नफालिदिनु त्यो।
ए होइन, यो राखिदिउँला भित्र। अब यस्तो आयो।
त्यहाँ के के सामानहरू रहेछ? ओहो ल, धेरै सामानहरू छ, त्यो छोडिदिनु। ल यसरी यो पुलिसले
अब हेर्नुहोस्, अब यहाँ महिलाहरूको यो पनि बाँकी छ नि, यी यो सबै प्रसादहरू यस्तो यो जस्तो छ त्यस्तै राखिदिन्छु है। यो पेन्टहरू हेर्नुहोस् ल, यो समेत आगो लगाइदिएछ यी, यो सबै त्यही उनीहरूको।
यो आगो लगाइदिएको होइन,
अब के हामीले लगाउने कुरा त भयो नि, हाम्रो मान्छेको आफ्नै आगो लगाउनु छ, किनभने तितर बितर त्यो सबैले कुटै खाइरहेको थियो, सबै तितर भित्र भागेको थियो नि।
भागेको थियो नि त उहाँहरू त। ल अब यो अर्को बारेमा, यो भत्काएको बारेमा, यो तपाईँहरूले चाहिँ खाना
अब यो चाहिँ खाना पकाउने ठाउँ, उनीहरूले चाहिँ त्यो वरिपरि यसो यहाँ आगो दायाँमा छिड्का हुन्छ कि भनेर यो टिनहरूले चाहिँ सेफ्टीको लागि राखेको थियो। अब त्यो समेत भत्काइदियो के।
पुलिसले,
अब यो त पर्सनल घरमा निजी निवासमा यस्तो किसिमको चलित्र देखाउनु भने त यो के हो? अब यो युद्ध हो र अहिले लडाइँ हो र होइन? उहाँले त शान्ति सुरक्षालाई न्युट्रलाइज गर्ने हो, झन् उहाँहरू त उग्र रूप भएर आइदियो नि त होइन?
यो चाहिँ पुलिसले गरेको मेजर साहब, तपाईँ यहाँ हुनुहुन्छ
प्रहरी हो, प्रत्यक्षदर्शी हामी नै थियौँ ल, यसमा दुई मत छैन। त्यसो भए हामीले किन ढाँट्नुपर्ने कुरा के छ? जे देखेको त्यही भनिदिएको।
भनेपछि यो सबै भत्काइदिएको होइन?
सबै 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 यो हेर्नुहोस् टाङ्टाङ यो होइन।
अब यो त कतिवटा तपाईँहरूले सम्हालिसक्नु भएछ होइन?
अब यो चाहिँ मैले यो चाहिँ के भन्दाखेरि जे जस्तो होस् के भएको छ यो सोर पटार गर्नु केही नदिएको हो के, जस्तो छ त्यसै देखाउनु खोजेको। त्यो मैले यहाँ घरको मान्छेलाई नचलाउनु है, यो जस्तो छ त्यस्तै राख्नु, कुनै चिज केही नचलाउनु, हातले केही पनि नछुनु, हामीले जे छ त्यही देखाउनुपर्छ भन्ने कुरा नै होइन। अब भनेपछि यो राज्यबाट कस्तो खालको आतङ्क हो त, राज्यबाट कस्तो खालको व्यवहार हो त यो? अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि त्यो जति पनि सुरक्षा फौजहरू आए, अब कोही यता यो बारीतिर देखाउनुहोस्, कुटपिट गरेर यता लगेर त्यो बन्दुक पड्का गोली हान भनेको थियो होइन, गोली हान गोली हान गोली हान भन्ने यस्तो आवाजहरू पनि ल्याइरहेको थियो, हान्ने त्यसलाई गोली हान्ने। आइएमए केटाकेटीको तपाईँको चाहिँ आइएमए केटाकेटीले चाहिँ अब वास्तवमा प्रहरी महिलाले चाहिँ उनीहरूलाई चाहिँ ह्यान्डल गर्नु होइन, प्रहरी महिलाले उनीहरूले ह्यान्डल गर्नुपर्ने थियो होइन।
यो टोपी खोलिदिनु नि तपाईँको टोपी।
प्रहरी महिलाले ह्यान्डल नगरिकन पुरुषले चाहिँ पेटमा हानिदिएको छ, लातमा हानिदिएको छ। एउटा कोपिला लाउतीलाई त मैले नै हस्पिटल लिएर गएको हो, मैले चाहिँ जम्मा 5 जना कि 8 जना जतिलाई मैले यहीँबाट लिएर गएको एम्बुलेन्समा मगाएर।
त्यो के भन्छ, पुरुष प्रहरीले गरेको त्यस्तो
बकाइदा प्रहरीहरूले त्यो किसिमको महिला दिदीलाई लात हानेको छ, कुटेको छ, पेटमा हानिदिएको छ, बक्सिङ हानिदिएको छ।
महिला दिदीबहिनीलाई?
तपाईँको एउटा बहिनीको एउटा कोपिला लाउती भनेको 5 टाकै लगाएको छ होइन। अब भनेपछि यो खालको ज्यादती अब के त, अब यो एउटा केबल कार खडा गर्नुलाई, एउटा चाहिँ व्यापारीको उसलाई खडा गर्नुलाई यो किसिमको ज्यादती हो त। तर यस होइन, ठिक छ, बरु घटनामा घट्यो, बरु ठिक छ, अब को छ शीर्ष नेताहरूसँग कुरा गर्ने हो, उनीहरूलाई धरपकड गर्नु पर्यो होइन, त्यो त्यसरी जानु पर्यो नि त
तपाईँले त मलाई धरपकड गर भनेर तपाईँ जानुभएको नि त होइन?
होइन। मैले चाहिँ के भन्दाखेरि मैले चाहिँ मुख्य कुरा फेरि अर्को झडप होला, एउटा झडप त त्यहाँ भइसक्यो, त्यसले फेरि अर्को दुर्घटना मचाउला भनेर मैले चाहिँ खास त्यहाँ चाहिँ संयम गर्नुलाई को छ कमान्डर भन्नु गएको। तर उनीहरूले चाहिँ आउनु
तपाईँको छिमेकीले भने अनुसार चाहिँ 10 बजेर 38 मिनट गएको थियो अरे प्रहरी आउँदाखेरि।
एक्ज्याक्टली टाइम त्यस्तै होला, मैले पनि टाइम याद गरेँ, तर 10 बजी थियो, किनभने त्यत्रो मासलाई खाना पकाउँथ्यो।
10 बजेर 38 मिनट गएको थियो अरे।
तर यहाँ बस्ने बेसिकलीहरू चाहिँ थाकेर जो आन्दोलन जान सक्दैन त्यो टोली मात्रै थियो कि यहाँ, बुझ्नु भएन। अब त्यहाँ घटना घटाउनु त 10-15 जना जति त्यो आगो बाल्यो होला, तर आगो बाले तापनि त्यो जुन चाहिँ हुला टोलबाट यहाँ निक्लेपछि मेन बाटो आउँछ, अब त्यहाँबाट 30 कदम 25 कदम जति हो, त्यो बिच सेन्ट्रलमा आगो बाल्दाखेरि चाहिँ हाम्रो प्रहरी साथीभाइ निभाउनु जाँदाखेरि चाहिँ ती नै चाहिँ झडप भएपछि त्यसबाट उनीहरूले आएर चाहिँ मास नै हमला गरिदिएको। अनि मास हमला गर्नु त निजी निवासमा त गर्ने होइन नि त, तरिका त त्यो होइन हो जस्तो लाग्दैन मलाई होइन। उनीहरूले त अब के हो त भनेर बुझ्नु पऱ्यो, अलिक संयम गर्नु पऱ्यो होइन। तर यो त आउने बित्तिकै अब मैले अब भन्दा भन्दै कमान्डर को छ भन्दा भन्दै मलाई नै झडप हानिदिइहाल्यो। हेर्नुहोस्,
बारेमा भन्नु त दिदी, यो के यो तपाईँहरूको यो के भएको भन्नु त यसको बारेमा, यो देखाउनु त, खोलेर देखाउनु त मलाई।
यो माथि पूजा गरेर आउनुभएको पाहुनाहरूको होला यो चाहिँ। अनि यहाँ सबै डढाइसकेको थियो। अनि यो चाहिँ छेउमा भएर चाहिँ फोन पनि दुईवटा थियो। अनि यो छेउमा भएर चाहिँ हामीले निकालिदिएको यो चाहिँ फोन दुईवटा थियो।
फोन पनि थियो त्यहाँ, यो फोन चाहिँ डढेको थिएन होइन?
थिएन, यो छेउमा मात्रै यसरी भेटेको थियो, न त अरू त डढी गयो नि, कतिवटा ब्यागहरू थियो कतिवटा।
यो चाहिँ बाँकी रहेको, डढेर बाँकी रहेको हो।
यहाँ छेउमा मात्रै भेटेको, यसरी छेउमा मात्रै।
निभाउन भ्याउनु भएछ।
निभ्याएको होइन, भएको जति अरू सबै डढिसक्यो, यो चाहिँ छेउमा मात्रै भेटेको यसरी।
बाँकी भएको नडरेको।
नडरे।
यो कहाँ कहाँ के केहरू भयो, कहाँ कहाँबाट मान्छे आउनुभएको देखाउनु त अघि हामी देखाउँ, हिँड्नु त दिदी।
उहाँ माथि टोपी र एउटा उयो घाइते मान्छेको होला यो चाहिँ होइन, यहाँनिर टोपी छ त्यहाँनिर।
ल यहाँ टोपी,
अनि ऊ पर हुँदै चप्पल जुत्ता थुप्रै थियो हिजो हामीले टिप्यौँ त्यहाँ परतिर त।
यो टोपी छ होइन, यो टोपी कसको थाहा भएन, घाइतेको हो अथवा आउने
घाइतेको हिजो पानी परेर मात्रै यहाँ रगतै रगत थियो।
हो नि, त्यत्तिकै रहेछ।
रगत पनि थियो।
ए ल यहाँ रगतै रहेछ होइन यो।
रगतै रगत। अनि उतातिर पनि थुप्रै थियो।
ल हिँड्नु त उतातिर कता
तिनीहरू चाहिँ हामीले टिपिसक्यौँ ऊ पर पर।
होइन, त्यहाँसम्म हिँड्नु न, हिँड्नु चाहिँ देखाउनु त ल, कहाँ कहाँ के के भएको थियो। ल यहाँ यस्तो धेरै भएको थियो
त्यस्तो रगत भएको टोपीहरू त त्यहाँ कति थियो नि।
भनेपछि पुरै आतङ्क भयो दिदी होइन?
हजुर हजुर। अनि यहाँभरि थियो थुनु चाहिँ ऊ परहरू हो होला टोपीहरू।
ल यहाँ
एक दुईवटा यतातिर पनि सबै मान्छे कुदेर नि।
हजुर
अब यहाँ काटी नै काटी थियो, आफै पनि भयो होला कति कुटेर। अनि उतापट्टि छ होला टोपीहरू चाहिँ।
ल ल हिँड्नु त, कता थियो भन्नु,
यता यता टिपिहाल्नु भयो कि पाहुनाहरू चाहिँ यता उता छिरेनन् यहाँ।
यहाँभित्र चाहिँ छिरेनन्? ए
यहाँको टोपीहरू उठायो निरज?
हजुर
यहाँ हुँदैको टोपीहरू उठायो? यहाँ हुँदै पनि थियो कि उठाउनु भएको थियो।
अँ
यी लट्ठीहरू त यहाँ अझै हेर्नु न, यहाँसम्म पनि छ नि। यो बटुलेर राखेको लट्ठीहरू त यहाँभरि थियो। ऊ हेर्नु न, ऊ त्यहाँ टोपी, ऊ त्यहाँ,
त्यो टोपी होइन,
त्यहाँ हुँदै पनि छ टोपी।
यहाँ कति धेरै टोपी यताउता त यो।
ए कति थियो त्यो हामीले सबै टिपेको।
ओहो ल यहाँ चाहिँ यस्तो छ होइन
यो हेर्नु न, यो बोर्की भरि रगतै रगत।
यो टोपी। हजुर
यो बोर्कीमा पनि छ, उता टोपीहरूमा पनि छ।
अँ त्यो देखाउनु त दिदी, हिँड्नु त।
यहाँ हेर्नु न, यहाँ यो टोपीहरू पनि हो, यो मफलरहरू कसको हो सबै।
यो पन्जाहरू सबै रहेछ होइन यो।
यिनीहरूभरि रगतै रगत छ नि यहाँ।
यो सबै ढुङ्गा, यो ढुङ्गाहरू हो कि के हो यो?
हो खै के हो यो कालो कालो छ, यो सबै पाहुनाहरूको रगत।
खोइ त दिदी यो त, अनि यो त गुनेलीले हानेको हो कि के हो?
उतापट्टि छ टोपीहरू त,
गुनेली हानेको हो कि के हो यो? खोइ दिनु, हट्नु त दिदी, यता म खिच्छु।
खै के हो।
यो चाहिँ ल यो गुनेलीले पनि यसरी हानेको रहेछ है त। ल यो गुनेलीले ढुङ्गा हानेको। ल यहाँ सिसा, यहाँ सिसाको, यो सिसाको छ है, यो सिसा हो कि के हो होइन, यहाँ पनि छ। ल ल हेर्नुहोस् यो है त, यस्तो तरिकाले हानेको छ भित्र। यो प्रत्यक्ष यो देखिएको योहरू छ होइन। यहाँ के के रहेछ अरू पनि हेरौँ होइन। ल हेर्नुहोस् यो, ल हेर्नुहोस् है, यो सिसा गुनेलीहरूले यसरी घरभित्र हानिदिएको। यसरी यो यहाँ हानेकै देखिन्छ क्या बाबु, उता जानु त। यस्तो तरिकाले यो अन्न ढुङ्गा यसरी गुनेलीले होइन, गुनेलीले पाए गुनेली बन्दुकले यी ढुङ्गाहरू सबै तपाईँले यहाँ हेर्नुहोस्। ल यी चोट लागेको छ यो घरमा। ल हेर्नु, ल यो अहिले पनि जस्तो छ त्यस्तै छ। ल हेर्नुहोस्, यो गुनेली गेटिसले हानेको यसरी घरभित्र रगतै रगत भएको। ए यो चाहिँ रगतै रगत भएको। ए हो त रहेछ त, यो रगतै रगत। दिदी पल्टाउनु त यसरी हातले भन्दा नि यसरी पल्टाउनु भयो भने रगतै रगत रहेछ नि त होइन अहिले पनि। ल ल हेर्नुहोस् यहाँ रगतै रगत टोपी छ। ल अब अर्को
अरू त अब यहाँ उनीहरू लट्ठीहरू सबै बटुलेर राखेको छौँ हामीले। यी गमलाहरू पनि लडाइदिएर यसरी।
यो गमलाहरू सबै लडाइदिएको। अनि यो त कम आतङ्क भइन्छ नि त। ऊ त्यहाँ सबै मान्छे हिँडेको रहेछ, मान्छे भागेको हो।
सबै यहाँ भागेर कति के के भयो भयो यी
अनि यो टायरहरू चाहिँ कहाँबाट आएको दिदी? त्यो
खै कहाँबाट आयो यो सबै यहाँ हुँदै कुर्सीहरू पनि यहाँहरू सबै लथालिङ्गै फ्याँकिराखेको थियो सबै। पर एउटा देख्नुभयो नि यस्तो, यी यहाँ पनि छ यस्तो एउटा सेम दुईवटा।
यो दुईवटा भयो, एउटा
अनि यो खुकुरीको दाँत।
ए खुकुरीको दाप यो। हट्नु त भाइ, हट्नु त। ल हेर्नुहोस् यहाँ खुकुरीको दापसम्म छोडिएको छ। ल हेर्नुहोस् त यहाँ खुकुरीको दापहरू, फलमको लट्ठी, फलमको लट्ठी। ल हेर्नुहोस् यहाँ चप्पल छ है, यो चप्पल। ल हेर्नुहोस् यहाँ चप्पल चप्पल तपाईँले हेर्नुहोस्, यहाँ हिलोमा गाडिएको चप्पल जस्तो छ त्यस्तो छ। अब यो चप्पल कसको हो थाहा भएन है। ल हेर्नुहोस्, यो चप्पल गाडिएर यसरी बसिराखेको छ। कसले हानेको यो?
यहाँ पनि नछोडेको त्यही भिजिलान्तेहरूले। अनि अब कति यताबाट तल तल भागेछ, के के भएछ, उता टायरहरू ल्याएर जलाइदिएछ।
ल हिँड्नु त त्यहाँ। ल यो बारीमा होइन,
बारीमा पनि कति अब मान्छे भागाभाग भयो। यी गमलाहरू हेर्नु माथिबाट फ्याँक्दैछ।
यो गमला फ्यालिदिएको यो टायरहरू सबै यो लिएको उनीहरूले।
यिनीहरू टायर तिनीहरूले नै ल्याएर जलाइदियो होला नि। उता माथि आधी आधी थियो,
ल ल ल हेर्नुहोस् यो टायर यो घरमा है,
घर जलाइदिनु आएको होला नि। के के गर्नु खोजेको यिनीहरू सबै माथिबाट झार्दैन।
यो सबै पुलिसहरूले लिएको कि कसले लिएको दिदी यो?
यताबाट फाल्टै मान्छे आएको थियो, फाल्टै यता तलबाट।
त्यो चाहिँ कति मान्छे आएको थियो? धेरै मान्छे आएको थियो कि के थियो दिदी?
धेरै अब यो बारीभरि छ्याप्पै थियो, अब गर्नै सकिएन हामीलाई त। त्यहाँ मारामार भागाभाग।
ल यति धेरै राज्य आतङ्क। यो दाउराहरू यसरी हानेको है।
हेर्नु न, यी लसुनहरू सबै माडेर।
यो पुलिसहरू र त्यो अरू सिभिल ड्रेसमा आएको मान्छेहरूले गरेको होइन दिदी?
हजुर हजुर,
यस्तो छ। जुन घरमा यो आतङ्क भयो, जुन घरमा यहाँ आक्रमण भयो, सबैभन्दा क्षति भएको घर चाहिँ यो हो होइन। मैले तपाईँहरूलाई भित्र एकदमै भित्रसम्म पनि देखाएको छु र देखाउँछु। यहाँ तपाईँले यही घर देख्नुहुन्छ होइन। यहाँबाट चाहिँ छुट्टै मान्छेहरू यहाँबाट तलबाट सिभिलमा हेलमेट लगाएको थुप्रो मान्छेहरू आयो भन्ने कुरा छ, माथिबाट चाहिँ पुलिसहरू आयो भन्ने कुरा छ होइन। यहाँ चाहिँ उहाँ घर धनीहरूले यो बताइरहनु भएको छ होइन। यति धेरै यो आतङ्क, यो भाँच्ने, यो लडाउने सबै यो अब यति धेरै गरेको छ कि होइन। ल यहाँ यस्तो छ होइन। यो बाटोबाट आएको दिदी, कुन ठाउँबाट?
यहाँबाट हजुर, यताबाट आउँछ।
यहाँबाट आएको?
टायर नि छ।
ए यहाँ छुट्टै टायर। यो चाहिँ यताबाट आएको बाबु।
ऊ यहाँ पनि छ पर, यहाँ भत्काइदिएर सबै।
ल यहाँ पनि ल हेर्नु, यो टायरहरू लिएर आएको होइन। ल अब यो चाहिँ अन्य मान्छे लिएर आएको होइन।
थिएन अनि हाम्रोमा
दिदी यो यहाँ यता आउनुहोस् त। यो जुन तपाईँकोमा अहिलेसम्म यो 5वटा टायरहरू भेट्यौँ हामीले, एउटा टायर त्यहाँ, दुईवटा टावर त्यहाँ, यहाँ दुईवटा टावर एक्स्ट्रा रहेछ।
यहाँ दुइटा घर घेरे त्यही भिजिलान्तेहरूले होला नि, यो घर घेरेर।
यो टायरहरू चाहिँ कसले लिएको भन्नु त? यो
अब चार ठाउँ छ हेर्नुहोस्, यो घर जलाउनुलाई होला नि।
यो चारैतिर टायर छ होइन,
यहाँ तयारी गरेको होला, त्यहाँ भेटियो, यहाँ भेटियो, त्यहाँ माथि भेटियो।
भेटियो अनि यहाँ भेटियो भनेपछि 6-7वटा।
हजुर हजुर, चारै ठाउँ अब वरिपरि घेरेर यिनीहरूले चाहिँ घर जलाउनुलाई होला मेरो विचारमा। यस्तो लट्ठीहरू त हाम्रोमा थिएन, त्यहाँ भएको चाहिँ त्यही निकालेन होला होइन। यस्तो खालको चाहिँ यो यस्तोहरू त थिएन।
भनेपछि यहाँबाट पुरै मान्छे आएको। बाबुले पनि देखेको यहाँबाट?
अब अहिले छिमेकीले देख्दा चाहिँ यहाँ वरिपरि नै घेरेको रहेछ नि त, हामी त लुकेको थियौँ होइन। यहाँ बहिनीहरू पनि त मासुरा छिमेकीहरू हो,
ल यहाँबाट आएको दिदी, यो बाटो यहाँबाट चढेर आएको।
वरिपरि घेरेको थियो। अब त्यहाँ लुके पनि यहाँबाट त देखिन्छ नि त अलिअलि होइन। ए हेर्नु त यस्तोहरू रडहरू, ए हेर्नु न
ओहो यो कत्रो रड,
यस्तोहरू ल्याएर,
खोइ देखाउनु त एकछिन दिदी, एकछिन म खिच्छु एकछिन।
ए
ल हेर्नु यो टायर, ए यो रड,
यस्तोहरू ल्याएर, ए
ल देखाउनु, यो खोइ देखाउनु त्यसरी, यो फलामको रड,
उचाल्नै नसकिने।
यो रडहरू लिएर आएको। ल हेर्नु यो आतङ्क, यो त केबल कारको निम्ति। ल हेर्नु त आतङ्क, यो कत्रो रड, यो कहाँबाट लिएको रड होला यो त है। टायर, रड, खुकुरी होइन। ल हेर्नुहोस्।
यहाँनिर एउटा खुकुरी पनि भेटेको थियो,
ए अनि त्यो खुकुरी कहाँ छ?
माथि लुकाएको थिएँ मैले।
यहाँ खुकुरी पनि थियो छोडिएको।
हाम्रो खुकुरीहरू पनि छैन यहाँनिर, चारो काट्ने राखेको थियो कि तिनीहरू पनि छैन।
ल ल हेर्नुहोस् त यो
यहाँ चारो काट्नु राखेको खुकुरीहरू पनि छैन।
भनेपछि यो सबै यहाँ सबै पसेर यो आक्रमण गरे होइन। ल हेर्नुहोस् यहाँ खुकुरीको दाप छोडिएको। यो दिदी यो चाहिँ खुकुरीको दाप छोडिएको होइन।
हजुर हजुर,
यो फलामको रड, यो चाहिँ फलामको रड यसरी लिएर आएको। ल हेर्नुहोस् त, ल हेर्नुहोस् यो फलाम घरको ठ्याक्क मुनतिर दुईवटा टायर चाहिँ यसरी लिएर आएको। ल ल हेर्नुहोस् त यहाँ टायर, यो दुईवटा टायर होइन, घरको ठ्याक्क मुनितिर लिएर यहाँ यो टायर चाहिँ किन लिएको होला होइन भन्दाखेरि चाहिँ दिदीले अब यो घर जलाउनुलाई होला भन्ने खालको कुराहरू गर्नुभयो होइन। यहाँ यस्तो छ, ल ल यहाँ छुट्टै दुईवटा टायर छ, फेरि त्यताको छुट्टै दुईवटा टायर भयो, त्यताको छुट्टै दुईवटा टायर भन्नु। ल हेर्नु त, यहाँ टायर लिएर चाहिँ यहाँ यसरी राखिएछ होइन। अब यो चाहिँ छुट्टै मान्छेले लिएको भन्नुहुन्छ यहाँको घर धनीले। यहाँ छुट्टै टायर छ, फेरि यहाँ टायर छ, ल हेर्नुहोस् यहाँ टायर छ, ल यो टायर छ, यस्तो छ है। रड क्या यत्रो रड लिएर आएको छ। अब यो बोक्नु नसकेर छोडेको हो कि अथवा के गरेर छोडेको थाहा भएन। यो रड ल हेर्नुहोस्, यहाँ मैले तपाईँलाई रड देखाएँ है, यति लामो फलामको रड छ यो। ल यो चाहिँ फलामको रड हो होइन। यो रड चाहिँ किन लिएको होला, यो उचाली हेरौँ होइन, लगभग कतिको छ। ल यो उचाली हेर्दाखेरि चाहिँ लगभग 2 केजी 3 केजीको छ यो। यी सबै किन लिएर आएको होला त यो निजी घरमा होइन। ल हेर्नु, यो चाहिँ किन लिएर यो रड, यति लामो रड होइन। रड चाहिँ ठ्याक्कै 6 फिटभन्दा लामो रहेछ। मैले यहाँ नापी हेरेँ, ठ्याक्कै यस्तो रड चाहिँ किन लिएर आएको होला। यो 2 देखि 3 केजीको यो रड छ होइन। अब तपाईँ चाहिँ पूर्व सेनानी अथवा पूर्व मेजर साहब पनि हो होइन। जुन यो घटनाको बारेमा के भन्छ, मैले जुन फिल्ड रिपोर्टिङ गरेको छु, जुन खालको सुरक्षाको चाहिँ एक किसिमको कमजोरी अथवा एक किसिमको ज्यादती छ, खास गरी मेजर साहब भन्नु त के गर्नुपर्ने थियो, के भएको, यो चाहिँ के भएको भन्नु त थोरै एकदमै सर्टकटमा। यस्तै हुन्छ त तपाईँहरू सेना हुँदाखेरि यस्तै गर्नुभयो त तपाईँको पनि परेको थियो होला फिल्ड त, तपाईँले नि के त्यत्रो जागिर खानुभएको, तपाईँले पनि यस्तो हुलदङ्गामा त तपाईँले काम गर्नुभएको थियो होला, यस्तै गर्नुपर्ने हो, तपाईँहरूलाई यस्तै सिकाउँछ त? लु भन्नु त,
होइन, अब यो अभियसली सत्य कुरा गर्दाखेरि जुन किसिमको अस्ति हाम्रो पूर्व मन्त्रीज्यू विष्णु महाजनको मेरो मामा घर हो, निजी निवासमा जुन किसिमको यो प्रहरीद्वारा जुन ज्यादती भयो, यो चाहिँ अति नै भर्सना, म यसको घोर भर्सना गर्छु। सुरक्षाको दृष्टिकोणबाट कदापि पनि यस्तो तरिकाले जाँदैन।
तपाईँहरूले यस्तै गर्नुहुन्थ्यो?
यो हामीले कहिले गर्ने त्यो 10 वर्ष जनयुद्धमा पनि यस्तो तरिकाले चाहिँ जाँदैन थियो। त्यो भनेको त एउटा युद्ध नै थियो। यो भनेको शान्तिपूर्वक एउटा प्रदर्शनकारीले आफ्नो विचार सोचलाई अगाडि बढाउँदाखेरि उनीहरूले स्वतन्त्र रूपले पाउँछ र त्यसले गर्दाखेरि चाहिँ जुन किसिमको निजी निवासमा अब तपाईँकोदेखि महिलादेखि लिएर भर्खरको पाहुनापातहरू आएको थिए 6-7 जना, उहाँहरूलाई कुटपिट भयो। बच्चाहरू 2 वर्ष नपुगेको बच्चाहरू थिए, 6-7 वर्ष उमेरको बच्चाहरू थिए।
होइन, घरभित्र असुर ग्यास चाहिँ किन हानेको मेजर साहब भन्नु न
अनि त्यो यो सबै गलत भयो। मैले भने नि यो सबै यहाँ खाना खानु आउने र खाना पकाउने टोलीहरू थिए हो।
यहाँ अहिले? होइन, त्यो चाहिँ त्यो सामानहरू चाहिँ किन लिएर आइएको थियो होला क्या यहाँ?
अब त्यो सामान भनेको चाहिँ मैले भने नि उनीहरू नीति नै कस्तो खालको आएको थियो भन्दाखेरि उनीहरूले चाहिँ मार्ने किसिमले आएको थियो। हेर्नुहोस् है, अब 3 जनाको अहिलेसम्म भन्नु सकिँदैन, रिपोर्ट अहिले आएर छ धरानबाट। अर्को त्यो जुन चाहिँ टाउकोमा चोट लागेको छ उसको
भनेपछि हत्या गर्ने
100% त्यसमा दुई मत थिएन होइन।
यहाँ मान्छेहरू भेटेको भए हत्या हुन्थ्यो धेरै मान्छे।
ल सुन्नुहोस् न, मेरो सिटी स्क्यान गर्नु बाँकी छ अहिले, म अहिले यहीँ छु होइन, जानु पाएको छुइनँ म। अब मेरो सिटी स्क्यान गर्नु त बाँकी छ होइन, अब मलाई अहिले टाइम दिइरहेको छ, अब म तुरुन्तै काठमाडौँ जानुपर्ने छ सिटी स्क्यान गर्नुलाई मेरो टाउको। अब अस्ति लाजियाङको पनि त्यही भएको त हो नि, टाउकोमा सानो चोट, अझ मेरोभन्दा सानो चोट थियो भएको लाग्दाखेरि एक हप्तापछि 5 टाका लागेको छ मेरो होइन।
तपाईँको यहाँ कति 5 टाका लागेको छ
अब त्यो लाजियाङको पनि सेम भएको थियो, उसले वास्ता गरेन, त्यही हो, वास्ता नगरेपछि पछि उसले एक हप्तापछि भमिट गरेर उसको त्यो अन्तिममा उसको देहान्त भयो होइन।
भनेपछि अब तपाईँ जानु तयारी गर्दै हुनुहुन्छ?
अब म जानु तयारीमा छु म सिटी स्क्यान गर्नुलाई। भनेपछि अब भोलि सिरियसली यहाँ साँच्ची नै लागेको भए त मेरो अब भित्र चाहिँ अब रगत जमेको छ कि अथवा के भएको छ कि होइन, त्यो त हेर्नु बाँकी छ नि त। भनेपछि जब मैले चाहिँ फेरि दोहोरो अर्को घटना नहोस् भन्ने किसिमले मैले कमान्डरसँग कुरा गर्नु खोजेको थिएँ, तर मलाई फर्स्ट चार्ज मलाई गरिदियो। अनि बाँकी त अब तपाईँले देखिहाल्नुभयो, यहाँ ग्राउन्डमा देखिहाल्नुभयो कस्तो गरेर। त्यसैले राज्यको त्यहाँ संयम त देखेन होइन, आदेश त्यहाँ चाहिँ आदेश गिरेको चाहिँ देख्यो क्या, ठोक हान मार मरे मरोस् भन्ने खालको त्यो आदेश चाहिँ देख्यो क्या। त्यो नै हो मेरो सबभन्दा घोर भर्सना भन्ने। अब यति भनेपछि त्यो हाम्रो यहाँको इन्चार्जहरूले, सुरक्षा प्रमुखहरूले, सिरियस साहबहरूले यो कुराहरू राम्रोसँग बुझ्नुहुन्छ। अब यति भनेपछि।
हस्।